हरिओम। र सम्पूर्ण मेरा प्रेमल प्रेमल मित्रहरू, हजुरहरूलाई यो बहिर्जगतमा हार्दिक हार्दिक स्वागत छ। आज हामीले यो पूर्ण जागृति ध्यान विधि पुराका पुरा एकदम अत्यन्तै उत्साहपूर्वक यहाँहरूले चाहिँ सहभागी भएर पुराका पुरा आफूलाई व्यस्त बनाउनु भयो है। यसको निम्ति हजुरहरूलाई म जीवन विज्ञान लुम्बिनी जुम प्रयोगशालाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हजुर धेरै धेरै हार्दिक हार्दिक अहोभाव धन्यवाद प्रकट गर्न चाहन्छु। र अब हाम्रो समयले त छोडिसकेको छ, तथापि पनि हामी एउटा हाम्रो चाहिँ अब दिनै पछि हामीले गरिरहेकोमा केही त्यस्तो सजिलो अप्ठ्यारो अथवा त्यस्तो केही हामीलाई सल्लाह सुझाव दिनुपर्ने त्यस्तो केही छ भने हजुरहरूको निम्ति मैले एउटा खालि समय एउटा उपलब्ध गराएको मात्रै हो। यहाँहरूले आफ्नो चाहिँ समय सुविधा अनुसार आफ्नो कुराहरू केही राख्नु छ भने पालै पालोले त अनम्युट गरेर भन्नुहोला, नत्र भने हामी छोटो यसलाई समापनतिर लिएर जान्छौँ। ल, हाम्रो इन्दिराजी हजुर ध्यानबाट आउनु भएन बाहिर, एकचोटि अनम्युट गरिदिनु त हजुर। इन्दिराजी,
हरिओम सर, हरिओम।
ल हरिओम, ल ल आज एकदम हजुरलाई स्वागत छ है। ल ल बोल्नु न खै न।
हजुर धन्यवाद सर, म कहिलेकाहीँ आइरहन्छु सर हजुरकोमा।
ल ठिक छ, त्यही त खुसी लाग्छ नि त।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, एकदमै राम्रो क्लास भयो, एकदमै आनन्द आयो। अझै उठ्न मनै छैन, एकछिन चाहिँ बस्नु पर्यो भनेर अनि बसिरहेको थिएँ। हजुरलाई धेरै धेरै धन्यवाद, सम्पूर्ण प्रेमल मनहरूलाई हार्दिक नमन, हजुरलाई पनि हार्दिक नमन।
ए ल ठिक छ, ल ल कहिलेकाहीँ भए पनि आइरहनुहुन्छ, हामीलाई उत्साह दिइराख्नु भएको छ, त्यसको निम्ति एकदम हजुरलाई धेरै धेरै अहोभाव धन्यवाद।
हरिओम।
ल न अरू कोही मित्रहरू केही छ आफ्नो यसरी नै केही कुरा राख्नु न, मैले भन्नु नपरोस् न, ल न। ल हजुर हजुर हरियो, हजुर हरिओम।
हरिओम यहाँहरू सम्पूर्णमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई घरमै यस्तो सजिलो सहज तरिकाले सिकाउनु भएको छ, ध्यान गराउनु भएको छ, हामी एकदमै आभारी छौँ। अनि एउटा के भने यो श्वास छोड्ने लिने कुरा अलिकति बिर्सिँदो रहेछ क्या सर, त्यो अलिकति त्यो यो मुना उचाल गर्दा माथि कति त्यो चाहिँ भनिरहनु पर्छ है सर। त्यो कुन बेला छोड्ने श्वास, कुन बेला छोड्ने, कता लाँदा छोड्ने भन्ने कुरा त्यसरी हात घुमाउँदा अनि त्यो खुट्टा यसो गर्दा हुन्छ नि, त्यो चाहिँ भनिदिनु।
फेरि हजुर फेरि ए ए ल ठिक छ, कति राम्रो सुझाव हजुर, ल ठिक छ, एकदम कति राम्रो सुझाव। ल है त, अब अर्कोचोटिदेखि हामी त्यसै सम्झ हजुर
अनि अर्को कुरा सर, एउटा के हाम्रो नानी अहिले छोरी चाहिँ 17 वर्षकी भइछन्, उनलाई त अब ध्यान गराउन मजाले कति बेर ध्यान गराउनु हुन्छ उनलाई, उनले पढ्दैछिन्, ध्यान गराउन खोजेँ मैले दिमागमा राम्रो गर्न।
एकदम उहाँलाई हामीलाई भन्दा छिटो ध्यान लाग्छ।
हजुर
हामीले आँखा चिम्लेर निकै बेर प्रयास गर्नुपर्छ, बानी भएपछि मात्रै हामीलाई लाग्छ। तर हाम्रो जुन जो हामीभन्दा कम उमेरका बहिनीहरू अझै 4-5 वर्षको नानीहरूलाई त झन् छिटो लाग्छ।
हजुर
त्यसो हुँदाखेरि ध्यान भनेको हेर्नु है, हामीले आमाको गर्भदेखि नै हामी ध्यान बस्दै आएको छौँ, तर अहिले हामी बिर्सेको मात्रै हो।
हजुर हजुर हजुर
त्यसो हुँदाखेरि गराउन नहुने भन्ने उहाँलाई एकदम राख्नु, हाम्रै क्लासमा राख्नु भए पनि हुन्छ है, यही क्लासमा राख्नु भए पनि हुन्छ, एकदम सजिलो हुन्छ उहाँलाई।
हजुर हजुर
अरू बढ्ता उहाँको पढाइमा उहाँको चाहिँ त्यो अरू बढ्ता लगनशीलता, अरू बढ्ता दिलचस्पी बढ्छ है। हेर्नु
हजुर
एकदम राम्रो कुरा गर्नु। अब सधैँ हजुरले सधैँ सँगै राखे पनि हुन्छ, अथवा आफ्नो कोठाको अनुकूलता हेरेर अर्को डिभाइसमा अर्को कोठामा राखेर हामी सँगसँगै गरे पनि हुन्छ, केही फरक पर्दैन। र उनलाई एकदम चाहिँ पछि गएर एकदम यो हामीसँगको यो सान्निध्यताले हाम्रो चाहिँ यो हाम्रो चाहिँ सङ्गतले उनलाई अरू बढ्ता चाहिँ उनलाई ऊर्जा आउँछ र उनको जीवन नै छुट्टै हुन्छ, हाम्रो जस्तो हुँदैन। हामी त हेर्नु त अहिले ढिलो यतिखेर मात्रै आएर हामी ध्यानको कुरा बुझ्दैछौँ सक्दैछौँ नि होइन।
हजुर
उहाँहरूलाई त अब उहाँहरू त भाग्यमानी हुन्छ, अहिलेको पुस्ता त यति भाग्यमानी यति भाग्यमानी हेर्नु हामीभन्दा। त्यसो उहाँहरूलाई सहभागी गराउनुहोस् है, केही एकदम राम्रो हुन्छ।
हजुर हजुर हस् हरिओम।
हस् ल, के ल हरिओम। ल अब के गरौँ, अब केही छ अरू अरू मित्रहरू भन्नु त? ल अरू अरू अब समापनतिर जाने हो। ल हजुरहरूले त मलाई सहमति दिनु न, हुन्छ, केही अरू न बोल्न त्यस्तो केही छ? ल हाम्रो दण्डपानी सर एकचोटि ल न, अब हाम्रो ल त अनम्युट गर्नु त एकचोटि। ल हाम्रो अब हजुरबुवालाई एकचोटि सम्झना गरौँ।
ओम।
हरिओम।
सबैलाई कल्याण मित्रहरू, प्रेमा मित्रहरू सबैलाई नमन। हामीले आज पनि हिजो अस्तिदेखि एकदम राम्रो भइराखेको छ, हामीले सहभागी भइराखेका छौँ। यो भिडियो हाम्रो कहिले खुल्छ कहिले खुल्दैन, खुल्या बेला मात्रै खुलिरहेको छौँ। तर हामी सधैँ हिजो अस्ति 9-10 दिन चाहिँ हामी बाहिर गएको थियौँ, त्यही भएर हामी उपस्थित हुन सकेनौँ। अहिले चाहिँ हामी फेरि आइराखेका छौँ 3-4 दिन। अनि अहिले आज पनि एकदम राम्रो भयो। मलाई चाहिँ के भने एउटा यो सुरुमा र अन्त्यमा हामी जुन प्रणव गर्छौँ, ओमको प्राणायाम गर्छौँ, त्यो चाहिँ कहिले अलि लामो हुने कहिले अलि छोटो हुने हाम्रो प्रशिक्षकज्यूहरूबाट गर्दाखेरि अनि के भने हाम्रो अब मैले चाहिँ मेरो चाहिँ गर्न बाँकी नै हुन्छ, उहाँहरूले सकिसक्नुहुन्छ र अनि छिटो छिटो अगाडि बढ्छ। मलाई त्यसले अलिकति डिस्टर्ब गरे जस्तो हुन्छ, तर पनि म आफ्नै हिसाबले गर्छु गर्दाखेरि चाहिँ।
कति राम्रो, कति राम्रो। मैले आज थोरै हाम्रो अब बालागुरु षडानन्दको बारेमा थोरै कुरा बताउनु न, त एउटै आफ्नै परिवारको चाहिँ धरोहर हुनुहुन्छ।
बालागुरु षडानन्द अब हाम्रो दिङ्लाको हाम्रो अधिकारीको मात्रै नभएर उहाँ त हाम्रो राष्ट्रकै हो। उहाँले अब दिङ्लामा उहाँकै विद्यालयमा हामीले चाहिँ शिक्षा आर्जन उहाँले नै स्थापना गर्नुभएको विद्यालयमा हामीले शिक्षाको प्रारम्भिक शिक्षा त्यहीँबाट सुरु गरेका हौँ। अब हामी त दिङ्ला भन्ने क्षेत्रको चाहिँ त्यो दिङ्लालाई दिङ्ला भनेर जुन एउटा त्यसको नाम चलेको छ त्यो चाहिँ उहाँकै कारणले हो। र हामी त सधैँभरि उहाँहरू नै चाहिँ एकदम आभारी छँदैछौँ। तर उहाँ हाम्रो दिङ्लाको मात्रै नभएर राष्ट्रकै एउटा चाहिँ हो। उहाँलाई चाहिँ आज उहाँको चाहिँ जन्मदिन पनि हो। आज उहाँको चाहिँ सम्मानमा आबाल ब्रह्मचारी षडानन्द प्रतिष्ठान भन्ने एउटा संस्था छ, त्यसको आज साधारण सभा पनि छ। यहाँ बागबजारमा हुन्छ, त्यो एउटा होटलमा छ, त्यसको साधारण सभा पनि छ। र उहाँको सम्मानमा बनेपामा पनि एउटा कार्यक्रम हुँदैछ। त्यहाँ चाहिँ एउटा उहाँको बारेमा गरेको एउटा कृतिको पनि त्यहाँ विमोचन हुँदैछ बनेपामा। र उहाँको चाहिँ एउटा स्मारक चाहिँ इटहरीमा त्यो बस पार्कभित्र पस्ने चोकमा पनि उहाँको एउटा स्मारक स्थापना भएको छ। बनेपामा पनि एउटा स्मारक छ उहाँको। र उहाँलाई हामी चाहिँ धेरै चाहिँ अब आभार छौँ। आज उहाँको जन्म जयन्ती हो, हामी सधैँ उहाँहरूप्रति चाहिँ एकदम सधैँ आभारी छौँ। उहाँप्रति हामी श्रद्धाञ्जली प्रकट गर्दछौँ। र उहाँ त सधैँ अमरै हुनुहुन्छ, किनभने उहाँको ज्योतिबाटै हामी चाहिँ अब सधैँ चम्किराखेका छौँ। हाम्रा लागि त उहाँ सधैँ अमर हुनुहुन्छ। उहाँको चाहिँ जुन एउटा भौतिक शरीर हो त्यो मात्रै अवसान भइरहेको छ। हामी उहाँ श्रद्धाञ्जली पनि प्रकट गर्दछौँ।
ल हरिओम।
हरिओम।
ल हजुरलाई धेरै धेरै धन्यवाद छ, अभाव छ दण्डपाणीजी, तपाईँहरू त्यही परिवारमा जन्मिएर पाउनु भएको जनेको छ, त्यसको निम्ति अहोभाव है। ल अब आज अब हामी षडानन्द गुरुप्रति यो एउटा चाहिँ श्रद्धाञ्जली अर्पण गर्दै र उहाँको त्यो षडानन्दको अब विश्वविद्यालयको लागि पनि यो अब
अहिले एउटा षडानन्द विश्वविद्यालयको लागि चाहिँ अहिले पहल भइराखेको छ।
कानुन चाहिँ अहिले बन्दैछ, त्यो कानुन चाहिँ सबै त्यो उसमा पुगिसकेको हुन्छ अगाडि।
त्यसमा चाहिँ ऋषिराज मुन्साली उहाँ चाहिँ त्यसमा लागिराख्नु भएको छ।
हस्,
उहाँको नेतृत्वमा त्यो काम चाहिँ अघि बढिरहेको छ।
र अब चाँडै त्यो काम पनि चाहिँ हाम्रो पुरा हुन सकोस्, यही हामी शुभकामना गरौँ। चाँडै उहाँको नाममा विश्वविद्यालय स्थापना होस् है त। ल अब हामी अरू केही छ त हजुरहरूको? अरू केही छ हजुर? ल भन्नु त एकचोटि। विवाह पञ्चमीको बारेमा केही शुभकामना, त्यस्तै अब गुरुलाई चाहिँ श्रद्धाञ्जली दिने काम आज हामीले चाहिँ सम्पन्न गऱ्यौँ। र अब सबैजना है त अब सजिलो गरेर बस्छौँ त, छोटो हामी अब समापन गरिहाल्छौँ। ल मेरुदण्ड शिर सिधा राखौँ, आँखा कोमल बन्द, हातलाई ज्ञान मुद्रामा, 3 पटक लामो गहिरो श्वास लिउँ।
ध्यानप्रति सजग भए बोध बन्दछु म। साक्षी चेतन आत्मा गुफा अन्तर जगत भित्र, साक्षी चेतन आत्मा गुफा अन्तर जगत भित्र। कम्प हैन
अब 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ।
बुझ्नेलाई अर्थ हुँ म, नबुझ्नेलाई व्यर्थ हुँ म। सृष्टि चक्र अनेकतामा एकताको सूत्र हुँ म। सत्यनिष्ठ समर्पणमा खोज कहाँ छु म, भक्ति भावको सुगन्धलाई शोध कहाँ छु म। सत्यनिष्ठ समर्पणमा खोज कहाँ छु म, भक्ति भावको सुगन्धलाई शोध कहाँ छु म। सम्प्रदाय जात धर्म लिङ्ग भन्दा पर, सम्प्रदाय जात धर्म लिङ्ग भन्दा पर, प्रेम पूर्ण हृदयले पोसिएको छु म।
दुवै हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराएर अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक गुरु वन्दना गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः।
बुझ्नेलाई अर्थ हुँ म, नबुझ्नेलाई व्यर्थ हुँ म।
गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः।
सृष्टि चक्र अनेकतामा एकताको सूत्र हुँ म।
अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। झुकाउँ शिरलाई चाहिँ धरतीको काखमा एकछिन राखौँ। पुरै अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गरौँ। बिस्तारै उठौँ र पुनः हात जोडेर अगाडि अब फेरि थोरै शिरलाई निहुराएर अब हामी सर्वमङ्गल कामना गर्नेछौँ। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैलाई चाहिँ सुख होस्, सबैलाई चाहिँ शान्ति होस्, सबै चाहिँ समृद्ध हुन्, सबै स्वस्थ रहन्, सबैले हामीले जस्तै यो ब्रह्म मुहूर्तमा योगस्थ ध्यानस्थ हुने चाहिँ अवसर प्राप्त गरून् र सबैलाई चाहिँ यो ध्यानलाई जन जन्म पुर्याउनको निम्ति हामी आफू कारण बन्न सकौँ र हाम्रो आफ्नो चाहिँ यो जुमको क्लासमा हाम्रा आफ्ना इष्टमित्र, हाम्रा आफ्ना परिवारजनहरू सबैलाई चाहिँ जोड्दै जोड्दै यसलाई चाहिँ अझै फराकिलो अझै विस्तार गर्दै चाहिँ जानको निम्ति हामी सबैको चाहिँ ध्यान पुगोस् भन्ने म कामना गर्दै आजको यो अनुष्ठान यही चाहिँ समाप्त भएको हजुरहरूलाई घोषणा गर्छु।
बुझ्नेलाई अर्थ हुँ म, नबुझ्नेलाई व्यर्थ हुँ म। बुझ्नेलाई अर्थ हुँ म, नबुझ्नेलाई व्यर्थ हुँ म। सृष्टि चक्र अनेकतामा एकताको सूत्र हुँ म।
यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद।
सृष्टि चक्र अनेकतामा एकताको सूत्र हुँ म।
हरि ओम। अब समय त गइसकेको चाहिँ छ, तथापि पनि अब यही बजिरहेको चाहिँ सङ्गीतलाई अलिकति म ठुलो पार्छु ल, थोरै बेर सुनौँ। आजको हाम्रो साधनासँगै सम्बन्धित छ यो सङ्गीत छ यो है।
कहीँ कतै खोजिएको भेटिएको हुँ म, आफूभित्र कहीँ कतै देखिएको हुँ म। कहीँ कतै खोजिएको भेटिएको हुँ म, आफूभित्र कहीँ कतै देखिएको हुँ म। दृश्य द्रष्टा मन विचार बुद्धिभन्दा पर, दृश्य द्रष्टा मन विचार बुद्धिभन्दा पर, सतचित्त आनन्दमा भरिएको छु म। बुझ्नेलाई अर्थ हुँ म, नबुझ्नेलाई व्यर्थ हुँ म। सृष्टि चक्र अनेकतामा एकताको सूत्र हुँ म।
ओम। शुभ दिन।